लिम्बू भाषा बुझ्दैन। सक्दिन, सकिएन, खै किन? जहाँ छोड्यौ म त्यही छु, जस्तो छोड्यौ म त्यस्तै छु। भरे जस्तै भइरहेछ। अन्त हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि तपाईँहरू सबैजनालाई आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। मेरो नाम टिकाराम राई। आज चाहिँ मैले कहाँबाट भिडियो बनाइरहेको छु भन्दाखेरि मेरो एन्ड्रेस सोल्टीको आफ्नै निजी आफ्नै नाम भएको धनी पूर्जा भएको आफ्नै माटोबाट चाहिँ भिडियो बनाइराखेको छु। आजै सोल्टीकोमा यसो आइदिएको होइन, गोरु तान्नु सघाउँछु भनेर। यी गोरुले हेर्नु न आँखा अनुहारहरू यी कस्तो रमट्ठको होइन, त्यो पाहाडको ढुङ्गा जस्तो भइरहेछ क्या। अन्त यी गोरुहरू पनि तन्किरहेछ, ओभरै ओभरै गाह्रो बनाइरहेछ होइन। मलाई भन्दा पनि सोल्टीलाई चाहिँ गाह्रो भइरहेछ, किनभने उहाँले चाहिँ जोत्दै हुनुहुन्छ नि त। फेरि दुबो धेरै अब होइन, अब गाउँघरको माटो त हो होइन, अनि यस्तै हो नि हजुर गाउँठाउँमा बसेपछि होइन। यिनीहरू पनि पुरा यस्तो भइरहेछ होइन। हाम्रो चाहिँ जोताइ कतिसम्म हुन्छ हेर्नु, भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ है, गाउँघर हो। अनि यस्तो छ हेर्नु न, ल हेर्नु त, ऊ यहाँ कस्तो कुहिरोले ढाकेको छ डम्म, यो के भन्छ पहाड, यसलाई चाहिँ कुहिरोले जम्मा ढाकेको छ। अनि जताततै हरियाली, अनि जोत्नुपर्ने त कति छ कति। हेर्नु है गाउँघरमा चाहिँ यस्तो हुन्छ होइन खेतहरू। अब त्यो अलिक मधेसमा चाहिँ एउटै खुट्टी ठुल्ठुलो हुन्छ नि त, अनि आली पनि होचो होचो हुन्छ होइन, यस्तो आलीहरू होचो होचो हुन्छ। तर यहाँ चाहिँ आली नै 4-4 फुट जतिको हुन्छ होइन। अनि लस्करै हाम्रो गाउँको चाहिँ खुट्टीहरू यस्तो हुन्छ है, पाहाडतिरको चाहिँ खुट्टीहरू यस्तो हुन्छ। ऊ तलदेखि लिएर सरर। फेरि कतिपयले सोच्नुहुन्छ होला, ए यो भाइ कति नै जान्ने नाथे, हामीलाई चाहिँ थाहा हुँदैन, कस्तो त्यस्तै त हुन्छ, हामीलाई चाहिँ थाहा हुँदैन भन्ने चाहिँ लाग्छ होला। तर त्यस्तो होइन, देखाइदिएको नि सरर हेर्नु न, आँखाहरू पनि सुनिराखेको छ, गोरुले त्यस्तै दुःख दिन्छ हेर्नु न, गरिरहेको छ सास। आज नि केटा म तिमीहरूलाई एउटा कुरा के भन्छु भने, मजाले तान्यो भने हाम्रो एन्ड्रेस सोल्टी माथि हुनुहुन्छ होइन। साँच्ची उहाँ चाहिँ किन जानुभयो भन्दाखेरि त्यो हलोको यस्तो समाउने भाँचियो क्या, टक्कै भाँचियो, अब बाँझो छ, दबाउँदाखेरि त्यो भाँचेर माथि बनाउँदै हुनुहुन्छ। ल तिमीहरूलाई आशीर्वाद के छ नि। अनि यो चाहिँ कोदो रोप्नुको लागि हामीले चाहिँ जोत्दैछौँ होइन। अनि स्पेसल कोदोको नल तिमीहरू सबलाई खान्न भन्छ त, फेरि खाँदैनस् कोदोको नल खान्छ कि खाँदैनस् भन्, खान्न भन्छ डाम्ना। अनि एकदम मजाले मेलो हेरेर चकचक नगरिकन तिमीहरूले जोत्यौ भने चाहिँ तिमीहरूलाई कोदोको जति पनि नलहरू हुन्छ सबै अरू कसैको हुने छैन, अन्ली तिमीहरू दुईजनाको हुनेछ। त्यही सोचेर बुझ्दैन पनि हुनु त, अनि त्यही कारणले गर्दा तिमीहरूले मजाले जोत्नु पऱ्यो है। यो मजाले मेलो हेऱ्यौ भने भरे हाम्रो सोल्टीले लिम्बू भाषा बुझ्दैन हो। आइज आइज, तान्नेले पनि बुढो मेलो हेर्दै तान्नुपर्छ क्या, नत्र भने हिँड्दैन त। हाम्रो त मितरेले गोरु भन्दा पनि तान्नेलाई कुट्नु खोज्छ। आइज ओइ, कराइरहनु पर्छ हौ तान्ने पनि, नत्र आउँदैन। ह हरि हरि भन्दा हरि, सिधा सिधा सिधा, आइज आइज। गाउँ चाहिँ बुढोको हाम्रो सोल्टीको यो चाहिँ अर्ग्यानिक आफ्नै जग्गा है त, यो बुढोको एक्लैको। यति छ नि हौ बुढोको त, यो त प्रशस्तै मात्रामा पुग्छ, छोराछोरी नाति पलाती हरिया कान्दी सबलाई पुग्छ बुढोको जग्गै जग्गा। फाइनली हाम्रो सोल्टीले कति खुट्टी तन्केर बुढो अब भागो है। घाम पनि त्यस्तै छ, आम्मामा यस्तो छ घाम पनि, बादल त छ नि, खोइ त घाम छेक्दैन। एक खुट्टी दुई तिन चार पाँच खुट्टी जोत्नु चाहिँ जोत्नु भयो हाम्रो सोल्टीले, तर बाँझै नि हौ बाँझै, बुढोको अझै पनि बाँझै छ। हालत यस्तो भयो आफ्नो पनि टाइपको भएन। अब चाहिँ सोल्टी र म एकछिनपछि जाँदाखेरि तल ठ्याक्कै स्विमिङ गर्नु पऱ्यो भनेको हेर्नु नि त। अनि यस्तो छ, भोलि बुढोको कोदो रोपाइ छ अरे होइन। अनि झप्पसँगले यहाँ चाहिँ गाउँमा चाहिँ गाउँघरमा चाहिँ टक्क पैसामा भन्दा पनि होइन, अनि छरछिमेकी ऐचो पैचोमा यस्तोमा भन्दा पनि ऐचो पैचोमा अनि गर्नुहुन्छ नि त धेरै जसोले। अनि भोलि चाहिँ सोल्टीले भन्दै हुनुहुन्छ यो चाहिँ सबै कोदो रोपेर ल्याम्मै सकिदिन्छु खेताला लाएर भनेर चाहिँ भन्दै हुनुहुन्छ। घामले मामामा के गर्नु होइन, ठिकै हो। अनि पैसा भन्दा पनि पर्म धेरै चल्छ पर्म, त्यही कारणले भोलि हाम्रो सोल्टीको चाहिँ कोदो रोपाइ हुन्छ होइन। के गर्नु हजुरहरू, कोदो ढिँडो पुवा रोटी खानै पऱ्यो कोदोको, गाउँघरमा यस्तै हो। अब अदुवा पनि छ हाम्रो सोल्टीको, फेरि अदुवा चाहिँ अर्ग्यानिक छ हजुरहरू, तपाईँहरूलाई पछि चाहिन्छ भने फ्याङ फ्याङ लिन आउनुहोस् है। हेर्नु न, यसरी ताक्नु हुँदैन अरे साँच्ची यो अदुवा र यो काँक्रालाई। ला ला कुहियो भने फेरि बुढोले मलाई सराप्छ क्या, यी बुढोको अदुवा। यहाँ चाहिँ हाम्रो कान्छा सोल्टीको बाख्राहरू पनि पालन छ नि त, अनि बाख्रा गाई अनि मालिक चाहिँ यहाँ हुनुहुन्छ होइन। होङराए भन्छ यो ठाउँलाई चाहिँ, होङराए उता पारी सार्कीटार भन्छ यो ठाउँलाई चाहिँ हजुरहरू होइन। इलाम नै पर्छ, कहाँको कुन ठाउँ हो नि भनेर सोच्नुहुन्छ होला कतिपय नयाँ हुनुहुन्छ होइन च्यानलमा उहाँहरूले चाहिँ, तर यो ठाउँ चाहिँ इलाम। हेर उहाँको बाख्रा कतिवटा छ यहाँ, पुरै बाख्राबाट पैसा झप झप उहाँहरूले चाहिँ छाप्नुहुन्छ। के छ हेलो हेलो हेलो, बोक्कै बोका रहेछ त अनि ज्यादा। यहाँ यति रहेछ होइन, अनि अर्को खोरमा पनि छ, यी यता पनि छ। आम्मामा बाख्रा पालन चाहिँ बुढोको झप्पा झप। ल अझै निस्किरहेछ गुटुङटुङ। यो साह्रै तर्सुवा रहेछ हौ यो बाछो त। आम्मामामा मान्छे नचिनेर हो कि माउ चाहिँ ठिकै छ, बाछो त पुरै उफ्रिँदो रहेछ मान्छे देखेपछि। ल गाउँठाउँमा यस्तै हो होइन बाख्रा पालन। ल जाऊ मजाले चरेर आऊ है। ल म चाहिँ गोठाला कान्छा सोल्टी, म गोठाला लागेँ अब। ल तपाईँ आरामले घरतिर जानुहोस्। हेर्नु है हजुरहरू, यो चाहिँ सार्कीटार गाउँ हो होइन, कस्तो दामी देखेको छ है। यहाँदेखि लिएर यहाँदेखि उता चाहिँ ममाई भन्छ होइन, महमाई ममाई भन्छ होइन। अनि यी सार्कीटार गाउँ भन्छ है यो चाहिँ। अनि सुइँ हेर्दै लगे पछाडि अनि दमक, ऊ तल यता दमक पर्छ होइन। अब गोठाला त जानु होला नि होइन। अब गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु भइगयो नि त। घामले पो लास्टै पोल्दो रहेछ त। ल यहाँदेखि त गइहाल्छ होला होइन बुढा आफै। यहाँ एउटा सखुवा रहेछ हाम्रो सोल्टीको नामको, चक्ख पछि घर बनाउने यसैले बुढोले लास्टै राम्रो देखिएको छ है सार्कीटार गाउँ चाहिँ। जे होस् गाउँ चाहिँ एकदम बाक्लो छ होइन। यहाँ हजुरहरू गाउँघरै राम्रो, हेर्नु न कस्तो राम्रो देखेको, सुन्दर सुनसान। तर गाउँहरू रित्तिएको छ अहिले, किन भन्दाखेरि उमेर पुग्यो सबैको, लागिसक्यो परदेश, कान्छा सोल्टी मात्रै बाँकी। कान्छा सोल्टी र म चाहिँ अब यो पनि छैन, त्यत्तिकै हामी दुईजना मात्रै बसिरहेछौँ अहिले चाहिँ गाउँघरमा। आहा फाइनली हजुरहरू हामी चाहिँ होइन माथि गोरु जोतेर खानासाना खाएर बाख्रालाई जङ्गल पठाएर पनि हामी फाइनली गाउँको अर्ग्यानिक स्विमिङ पुलमा आइसकेका छौँ। अनि हाम्रो सोल्टीले एकदमै इन्जोय गरिराख्नु भएको छ। अनि म चाहिँ हेर्नु न काहीँ नभएको सिद्रा बरक बोकेर, सिद्रा झोला बोकेर, ए झोला रे छाती फुलाएर एकदम स्विमिङ गरिरहेको छ, एकदम मजा भइरहेको छ हामीलाई। खै यस एउटा भेट्नुभयो, अब अर्को अर्को ल हेर्छु हेर्छु। हजुरहरूले सोच्नुहुन्छ होला नाथे एउटा त्यो खोलाको त्यो यत्रो टोड्का बनेकोमा पानी जम्मेकोमा खेलेर स्विमिङ भनेर गफ दिइरहेछ भन्नुहुन्छ होला कि, तर धेरै फाइदा छ हजुरहरू गाउँठाउँको यो अर्ग्यानिक
चटपटे होइन
स्विमिङ गर्नु। अर्ग्यानिक खोलामा स्विमिङ गर्नु एकदम फाइदा छ। के भने अब स्विमिङ पुलमा अब चटक चिटिक नुहाइ धुवाइ गरेर सफा भएर चाहिँ पौडी खेल्नुपर्छ अरे। यस अर्को पनि
चटपटे भरे 50को 50को चटपटे आयो।
यो दुईटा भेट
यस
फाइदा के छ भने होइन अर्ग्यानिक झर्नामा खेल्दाखेरि चाहिँ स्विमिङ एउटा कुरा त पैसा तिर्न परेन, पैसा बाँचिगयो। अर्को कुरा यहाँभित्र जति फोहोर गर्दा पनि मान्छेले थाहा पाउँदैन, जस्तै हाम्रो सोल्टी। धेरै फाइदा छ है। ल पानी खानु भएको छैन रहेछ एकचोटि पनि, तर गहिरो छ है यो चाहिँ एकदम गहिरो छ। अनि हेर्नु न पुरै हरियाली सनननन स्वच्छ हावापानी पनि आउँछ होइन, कसैले देख्दैन पनि। यहाँ सहर बजारमा त अब यस्तै खेल्नुपर्छ होला होइन, यस्तै लुगामा खेल्नुपर्छ होला। मलाई त सरम लाग्छ हौ यो काहीँ नभएको गान्ते बढी देखाउन। बुढोको चाहिँ भेस्ट सेस्ट लाएर खेलिरहनु भएको छ, फाइदा छ नि। अनि सहरमा खेल्यो भने मान्छेको छेउछाउ खेल्नुपर्छ, सरमै लाग्दो। यहाँ त यी मैलो पनि मार्न पाइन्छ, यहाँ स्विमिङ पुलमा त मैलो पनि मार्न पाइँदैन अरे भन्ने सुनेको थिएँ। साबुनहरू युज गर्नु पाउँदैन होला होइन।
यहाँ त हाम्रो त जे पनि पायो मार्न, हात मार, खुट्टा मार, जे पनि पायो होइन, पैसा पनि लाग्दैन, चिसो पानी छ, एकदम मजा भइरहेछ है। हजुरहरू आउनु सक्नुहुन्छ तपाईँहरू सबैजनालाई। कसले चाहिँ सुरुमा भेट्छ होइन, त्यसले भरे जो हार्छ त्यसले चटपटे किन्छ है भरे। ल ए एकछिन है, 5 सेकेन्ड हुनुपर्छ। 1 2 3। एकछिन एकछिन, डुबेको छैन, छोडिदिनु छोडिदिनु।
अब मेरे।
हाँ ल भयो, कसले सुरुमा भेट्छ है।
ल।
ल जानु।
1 2 3 गो। हजुर म सोल्टीले चाहिँ के भेटाउँछ?
खोइ।
भेटाएकै छैन म।
अरे यार।
त्यो होइन।
अरे भेट्यो? भयो यार।
हँ?
भेटिएन यार। अरे कहाँ गयो त? भेटियो? कसैले भेटेको छैन है?
के भेटाउँछ? भेटायो?
अँ, भेटेको क्या अहिलेसम्म पनि। चटपटेको बाजी छ। ल फेरि फेरि।
हरेस खाइयो।
हरेस खाइ। भेटाइएन। सकिएन, सक्दिनँ, सकिएन, खै किन, खै किन, सकियो। ल 3 मिनटमा पनि भेटाइएन। सो फाइनली हजुरहरू म चाहिँ घर आइसकेँ होइन, अनि सोल्टी पनि जानुभयो, अनि हामी छुटिसक्यौँ नि त। अन्त यति गर्मी भएको थियो, यति गर्मी, हामी त अनि पुरै आँखा चिम्लेर पुरै त्यहाँको पानी चाहिँ एकदमै चिसो छ होइन, अनि पुरै स्विमिङ हानिदिएको क्या। अनि अर्ग्यानिक गाउँठाउँको अब यस्तो तिरेर खेल्न जानलाई त हुनु पऱ्यो नि त, अनि त्यही कारणले हामीले चाहिँ यति खेलिदियौँ। घाम यस्तो लागेको छ, चर्को न चर्को, हेर्नु न यस्तो होइन, बादल छ आकाशभरि र पनि कस्तो शीतल नभएको क्या, घाम आइहाल्छ, यति धेरै बादल छ होइन, तर राम्रो देखिरहेको छ है, ठक्क सिन चाहिँ बबाल देखिरहेछ, तर मान्छे एकैछिनमा कालो भइहाल्छ, यत्रो बादल छ र पनि। यता त यति धेरै छ बादल र पनि यस्तो भएको छ। बादल आकाशभरि छ बट घाम छेलेको छैन होइन, एकदमै गाह्रो भयो। अनि स्विमिङ पनि गरियो, लगभग सोल्टीले जोत्नु भयो, मैले तानेँ। त्यहाँ पौडी खेल्ने मान्छेहरू धेरैजना थियो त्यो भाइहरू, अनि उनीहरूको पालो सकिएर लास्टमा चाहिँ हामी खेल्दाखेरि एकदमै पर्ख्यौँ पनि हामीले त, अनि लास्टमा खेलेको हामी चाहिँ होइन, घामले मात्रै तन्किसक्यो, थोरै तल जानु पऱ्यो। अनि पौडी पनि खेल्यौँ। अनि होङ्रा भन्ने ठाउँ हो त्यो अघि जुन हामीले गोरु जोतेको ठाउँ चाहिँ। अनि त्यहाँ माथि हल्का भिडियो पनि छ, कहाँ भिडियो बनाउनु पाउनु नि, सोचे जस्तो भिडियो बनाउनु पाइनँ। किन भन्नु न, किनभने उयो के भन्छ अरे, खेताला गएको मान्छे अब कसरी चाहिँ अब क्यामेरा देखाइनु होइन। अनि फेरि सोल्टी रिसाइरहनु भएको थियो नि त गोरुले दुःख दिएर। अनि मैले सुनेको मात्रै नभएर मैले पनि भोगेको। त्यो गोरु जोतिरहेको बेला यति रिस उठ्छ, गोरुले मेलो हेर्दैन त्यस्तै, अनि दुबो लुरीमा त्यस्तो बाँझोमा जोत्दाखेरि होइन, अनि त्यो मेलो नभेटेको बेला त्यो छेउछाउ हेलो गाइज यताउता भन्यो भने त मै हान्छु जस्तो लाग्छ पहिलो, त्यति साह्रो रिस उठ्छ क्या गोरुले रिस उठाएको बेला होइन। त्यस्तो हुन्छ भनेर मैले भिडियो पनि बनाइनँ, सर्टकट बनाइदिएँ। जे होस् आजको भ्लग राम्रो भएन होइन, तपाईँहरूलाई मनोरञ्जन दिन सकिनँ आजको भ्लगबाट चाहिँ। अनि भोलिको भ्लग चाहिँ अलिकति राम्रो ल्याउने तरिका, भोलि चाहिँ धेरैजना खेताला हुनेवाला छ माथि होइन, हेरौँ भिडियो सकभर बनाउने कोसिस गर्नेछु भोलि म चाहिँ माथि। अनि कोदो रोपाइ चाहिँ कस्तो हुन्छ त भन्ने कुरा गाउँठाउँमा छुट्टै छुट्टै हुन्छ नि त होइन, के कति नै नजाने जस्तो भाइले चाहिँ नभन्नु होला होइन। अनि जस इन्टरटेनमेन्ट खालको भोलि भ्लग आउनेछ। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टसम्म हेरिदिनु भयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। अनि यति भन्दै खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। हजुरहरू जहाँ भए तापनि आफ्नो ख्याल राख्नु होला, खुसी रहनु होला। साथै मनमा लागेको कुराहरू सरर छोड्न सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ। घाम पनि लाग्यो, भोक पनि लाग्यो अब होइन। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू आफ्नो ख्याल राख्नु होला। हस् त, ल बाई बाई त हस्।